ठ्याक्कै स्याहार।
अब यो त ऊ भयो नि त नि, अब के
पुरै एसीहरू छवटा जडान भएको छ दर्शक महानुभावहरू। मेयर साहब, यहाँको स्ट्रक्चर कस्तो होला लगभग तपाईँको आइडिया के छ? दर्शक महानुभावहरू, 16 नम्बर वार्डको चौकी यहाँ छ। यो देखिराख्नु भएको 16 नम्बर वार्डको चौकी भनेपछि त्यहाँ चाहिँ मेयर साहबको कन्सेप्ट अनुसारले सबै भाषाका जातिका पनि समेटिन्थ्यो होइन?
आएन मान्नु भयो। हो, त्यो बहुसांस्कृतिक पार्क बनाउनु खोजेको।
भने धरान 16मा बन्दै गरेको यो अस्थायी प्रहरी चौकीको पनि निरीक्षण भएछ, हुँदैछ।
यहाँ चाहिँ मैले ओपेरा बनाउनु खोजेको थिएँ क्या, होइन, ग्लासको, जस्तै सिडनीको ओपेरा छ नि त्यही टाइपको।
तपाईँको भिजन
अब त्यत्रै त बनाउनु नसके पनि त्यो
छानाको बारेमा अझै पनि त्यो सल्लाह गर्दा मिल्छ होला नि त, यस्तो आकार निकाल्ने यस्तो भन्दाखेरि मिलिहाल्छ नि।
छाना त अब होइन, मिल्दैन, के मिल्थ्यो
छाना अलिकति। हजुर, यो तपाईँले पहिला पनि चाहिँ एउटा प्रस्तावको रूपमा धरान 17मा रहेको पार्कमा कुरा थियो, यही कुरा चाहिँ तल पार्कमा बन्ने भन्ने तपाईँको थियो।
होइन। त्यहाँ चाहिँ मैले त्यो पार्क अब त्यस्तो देखेको कारणले त्यहाँ चाहिँ के अरे ठाउँ ठाउँ स्पेस अलिअलि अलिअलि दिने, वरिपरि दिने मैले चाहिँ।
मेरो साहब, अझै पनि यसमा त कोअर्डिनेसन गर्न सक्ने ठाउँ छ नि त। अब यसको त अब गाह्रो त यस्तै आउँथ्यो होला। अब छानामा चाहिँ हामीले हेरफेर गरेर सल्लाह गरेर यहाँको स्थानीयवासी
छ भने जानु, अब त्यो चाबी चाहिँ अब बेचर हुनुहुन्छ भन्नु नि।
झ्याल ढोका यति नै छ सर, यो जति हुँदैछ नि
ए यसमा चौकासहरू जोड्ने छ कि छैन?
चौकसहरू हालेको छ। अनि यो गाह्रो टुङ्गाइदिन्छ, सकियो।
अच्छा, ढलाई नेक्स्टमा होइन त?
हजुर, ढलाई चाहिँ नेक्स्ट।
ओके, यो यस्तो भएर अब यसले यतापट्टिको सो हरायो।
ए, ठ्याक्कै स्याहार।
अब यो त ऊ भयो नि त नि, अब के
के हो?
खोइ त
छाना मेयर साहब, छानाको बारेमा अझै पनि त्यो सल्लाह गर्दा मिल्छ होला नि त, यस्तो आकार निकाल्ने यस्तो भन्दाखेरि मिलिहाल्छ नि।
छाना त अब होइन, मिल्दैन, के मिल्थ्यो?
छाना अलिकति आकर्षक खालको निकाल्यो भने हुन्छ नि,
छाना त्यस्तो हुँदैन नि, उहाँहरूको अर्कै फेरि डिजाइन होला के होला,
छाना अर्कै निकालौँ भन्दाखेरि मिल्छ होला नि सायद।
मिल्दैन मिल्दैन, यो त्यस्तो हुन्छ कि।
त्यहाँसम्म त त्यस्तै जाने हो गाह्रो।
अनि के अरे
चलिरहेको छ सर।
दर्शक महानुभावहरू, यति बेला भने धरान 16मा बन्दै गरेको यो अस्थायी प्रहरी चौकीको पनि निरीक्षण भएछ, हुँदैछ मेयर साहबबाट। यो चाहिँ अब ढलाइ नहुने, छत ढलाइ नहुने जानकारी पहिलादेखि नै छ। यसको चाहिँ पछि ढलान हुने कुरा छ दर्शक महानुभावहरू।
खोला ए भाइ
सर खुल्दैछ सर।
ओहो, एसी जडान भइसकेको रहेछ नि त यहाँ त। कुरो त यहाँ छ नि भाइ।
हो दाजु,
हो, सास फेर्नै सकिँदैन होइन।
ठिक भयो नि अहिले।
हो ल चट्टसँग रहे।
छाना त छैन त।
आज ठिक छ। आज धेरै गर्मी पनि थियो तर र पनि यतिको शीतल, धेरै शीतल रहेछ।
यहाँ यो सधैँ चलिबस्छ कि मेयर साहब? यो आज तपाईँ आउनु हुने भएर चल्दैछ यो।
होइन, यो अहिले टेस्टिङमा पनि छ, टेस्टिङमा पनि छ।
ए, टेस्टिङमा छ अहिले यो।
यसरी एसी पाठशालाभित्र चाहिँ एसी यसरी।
यसको रिमोट कहाँ छ? रिमोट कता छ नि? हो, अघि यहाँ के अरे सार्वजनिक परीक्षण गरे, कता गयो त इन्जिनियरहरू देख्दिनँ।
आउँदै हुन्छ उहाँहरू नि, भर्खर कल लागेको थियो।
कसको प्रकाश?
16को चौकी भने चाहिँ ठ्याक्कै यहाँबाट देखिन्छ है दर्शक महानुभावहरू। 16 नम्बर वार्डको चौकी यहाँ छ। यो देखिराख्नु भएको 16 नम्बर वार्डको चौकी। तल हाम्रो प्रशासकीय प्रमुख पनि आउनु भएको छ। यसरी चाहिँ यहाँनिर यो गोलो घर बहुभाषिक पाठशाला यहाँ रहेको छ दर्शक महानुभावहरू। र यता चाहिँ 16 नम्बर वार्डको चौकी अझै पनि अघि पनि मैले सुन्नुभयो होला, मेयर साहबलाई मैले सोधेको थिएँ, अब छतमा अलिकति केही परिवर्तन ल्याउँदाखेरि मिल्छ होला कि अहिलेसम्म सल्लाह गर्न सकिन्छ भनेको थिएँ, मिल्दैन होला भनेर भन्दै हुनुहुन्थ्यो मेयर साहबले। र यसरी चाहिँ बहुभाषिक पाठशालाभित्र एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा एसीहरू जडान गरिएको छ दर्शक महानुभाव देख्न सक्नुहुन्छ। पुरै एसीहरू छवटा जडान भएको छ दर्शक महानुभावहरू। मेयर साहब, यहाँको स्ट्रक्चरल कस्तो होला लगभग तपाईँको आइडिया के छ यहाँनिरको?
अब यहाँ हामी सङ्घ संस्थासँग के अरे गर्छौँ, बैठक राख्छौँ।
यहाँ कसरी
अनि यहाँ चाहिँ अब हामी क्लासरुम बनाउँछौँ,
मतलब यहाँनिर अब टेबलहरू हुन्छ होला होइन?
टेबल हुन्छ, लाइब्रेरी र त्यहाँ पनि मैले एउटा केही बनाउँ भनेको थिएँ, अब त्यहाँ त्यही हो, धेरै भयो धेरै।
मेरो साहब थोरै चाहिँ यहाँनिर आएर सेल्फ स्टडी गर्ने हो कि यहाँ
यहाँ हामी क्लासै सञ्चालन
मतलब यहाँनिर पढाउने नै हुनुहुन्छ?
पढाउने मान्छे हुन्छ। अब जस्तै म साम्पाङ भाषा बोल्छु, यहाँ आएपछि चाहिँ तपाईँको हामी स्ट्रिक्टली हाम्रै भाषा बोल्छौँ।
मल्टिलिङ्गुअल टिचरहरू हुन्छ भनेपछि
मल्टी ल्याङ्ग्वेज अब आफ्नो आफ्नो त्यो भनौँ न भाषिक सङ्घ संस्थाहरू हुन्छन् नि, उहाँहरूको के अरे व्यक्तिहरूले पढाउने हो।
लिङ्गुअल भनौँ न।
र यहाँ चाहिँ हामीले त्यही अभ्यास गर्छौँ। अब अस्ति पनि एउटा पहिलो बैठक चाहिँ राखेर फेरि केही बैठक अझै पनि राखेर यो के अरे छ नि आदिवासी महासङ्घलाई सम्पर्क गरिसकेपछि भाषासँग सम्बन्धित भाषिक संस्थाहरू, जातीय भाषिक संस्थाहरू लिङ्क भइहाल्नुहुन्छ, उहाँसँग चाहिँ यो सञ्चालनसँग सम्बन्धित होमवर्क गर्नुपर्नेछ।
टिचरहरू चाहिँ त्यो टिचरहरूलाई चाहिँ हामीले चाहिँ अब स्वयंसेवक अथवा चाहिँ फ्री अफ कस्ट अथवा चाहिँ
र मैले चाहिँ एउटा कस्तो पनि इमेजिन गरिरहेको छु भने अब यो उसमा चाहिँ क्या, यो रेलिङमा चाहिँ सबै जात जातिको आफ्नो एउटा सिम्बलहरू होइन, चेन्दो, सिलाम साक्मा लगायतका चाहिँ लगायतका चाहिँ कुराहरू त्यहाँ हामी प्रदर्शन पनि गर्छौँ। अनि सबै उसको यो वाल, यो के भन्छ यो रेलिङमा होइन, र त्यो एउटा ऊ पनि हुन्छ। र उहाँहरूको भयो भने एक खालको काइन्ड अफ अब साह्रै ठुलो त्यस्तो अक्वर्ड तरिकाको त होइन, मिल्ने खालको फ्ल्यागहरू हुन्छ नि, गर्दाखेरि यो एकदम अब पछि यो सञ्चालनमा आइसकेपछि यो एकदम राम्रो हुन्छ कि सबै जातिको अपनत्व हुने होइन, सबै जात जातिको भाषा भाषीका यहाँ क्लासहरू हुन्छ, त्यो गरेर स्केड्युल मिलाउँछ उहाँले।
हजुर यही हजुर यो तपाईँले पहिला पनि चाहिँ एउटा प्रस्तावको रूपमा धरान 17 रहेको पार्कमा कुरा थियो, यही कुरा चाहिँ तल पार्कमा बन्ने भन्ने तपाईँको थियो।
होइन, त्यहाँ चाहिँ मैले त्यो पार्क अब त्यस्तो देखेको कारणले त्यहाँ चाहिँ के अरे ठाउँ ठाउँ स्पेस अलिअलि अलिअलि दिने, वरिपरि दिने,
ए त्यहाँ चाहिँ जग्गै उपलब्ध गराइदिने
वरिपरि स्पेस दिने र त्यहाँनिर चाहिँ प्रत्येक जातीय संस्थाले, सङ्घ संस्थाले चाहिँ आफ्नो आफ्नो किसिमको छैन होइन, के के बनाउने त्यो बनाउने क्या, ठुलो कोही चाहिँ सानो नभएर एउटै साइजको होइन। तब अब सेप त फरक हुन्छ होइन, सिलाम सागमा र चेन्डो त फरक हुन्छ भने जस्तो अब सेप चाहिँ फरक हुन्छ, तर साइज चाहिँ हाइटहरू चाहिँ कोही चाहिँ ठुलो कोही चाहिँ सानो भन्ने होइन, एकै खालको बनाएर चाहिँ हेर्दै हिँड्ने क्या, वरिपरि हेर्दै हिँड्दाखेरि एउटा टुर पनि हुने। र सङ्घ संस्थालाई त्यसरी आबद्ध गर्दाखेरि चाहिँ त्यहाँ बिचको कुराहरू पनि उहाँहरूले एउटा प्रतिस्पर्धा पनि गराउनु खोजेको थिएँ क्या मैले, योगदान गराउनलाई, तर त्यो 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 भएन, त्यो मान्नु भएन।
भनेपछि त्यो भनेको चाहिँ भनेपछि त्यहाँ चाहिँ मेरो साहबको कन्सेप्ट अनुसारले सबै भाषाका जातिका पनि समेटिन्थ्यो होइन?
हो हो हो, त्यो बहुसांस्कृतिक पार्क बनाउनु खोजेको थिएँ। अब त्यो कुराले गर्दा अब 3 महिना कार्यपालिका अब घरिघरि हाम्रो यस्तै भइरहन्छ। अब साथीहरूले बुझ्नु भएन मेरो कन्सेप्ट। अब यहाँ पनि मैले यो गरेर यता मैले त्यहाँ कुरा गरेकै हो, फाउन्डेसन बनाएको थियो। यहाँ चाहिँ मैले ओपेरा बनाउनु खोजेको थिएँ क्या होइन,
हजुर
तपाईँको भिजन यहाँ
ग्लासको, जस्तै सिडनीको ओपेरा छ नि त्यही टाइपको।
हो,
अब त्यत्रै त बनाउनु नसके पनि त्यो खालको एउटा डिजाइन हुँदाखेरि चाहिँ होइन माथिबाट ट्याक्क देख्दाखेरि राम्रो पनि हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ तपाईँको होइन अब यहाँले मात्रै नपुगेको कुराहरू अब अभिलेखहरू राख्नेदेखि लिएर कुराहरू त्यहाँ हामी राख्न सक्थ्यौँ होइन।
संरचना
त्यसो गर्दाखेरि चाहिँ यो एज अ होल टोटलमा एउटा कम्प्लिट प्याकेज देखिन्थ्यो भन्ने हो। र त्यसो हुँदा चाहिँ अब चौकी बनाउनु दिएन भन्नेतिर लाग्नुभयो होइन। चौकी बनाउने भन्ने कुरामा त मेरो अब्जेक्सन त कहाँ थियो, तर त्यसो गर्दा त अझ राम्रो हुन्थ्यो नि त।
राम्रो हुन्थ्यो।
अब ठिकै छ, सबैजना यो बस्तीले नै अब तपाईँको चाहिँ मलाई चाहिँ त्यो खालको आरोप लगाइसकेपछि होइन मैले चाहिँ अब
मेरो साहब अझै पनि यसमा त कोअर्डिनेसन गर्न सक्ने ठाउँ छ नि त।
मेरो
अब यसको त अब गाह्रो त यस्तै आउँथ्यो होला। अब छानामा चाहिँ हामीले हेरफेर गरेर सल्लाह गरेर यहाँको स्थानीयवासी 16 नम्बर वार्डको अध्यक्षसँग बसेर एकपल्ट छाना चाहिँ यस्तो खालको बनाऊ भन्दाखेरि
छानामा अब हुँदैन, अब हुँदैन। अब यो माथि गइगयो नि त होइन, राम्रो देखिँदैन क्या। त्योदेखि त्यो ऊदेखि नै तपाईँको त्यो एक खालको फ्लावर टाइपको क्या ग्लासको। यो मैले ठेकदारलाई दिँदाखेरि ठेकदारको तपाईँको दाँतबाट पसिना आयो है, उहाँले आफै भनेको अब यो कसरी बनाउने, के बनाउने, ग्लास कहाँबाट ल्याउने, उहाँले कलकत्ता कि कहाँबाट ल्याउनु भयो यो ग्लासहरू सबै यो आइटम
यो त प्रत्येक पिसको आफ्नो आफ्नै सिङ्गल बनेर आएको यो त यो बेगर हुँदै हुँदैन।
हो। यसले गर्दाखेरि अब यो खालको छ। अनि त्यो पनि एउटा च्यालेन्जै मैले दिनु खोजेको थिएँ क्या होइन। त्यसो गर्दाखेरि चाहिँ एकदम राम्रो कन्सेप्ट हो त्यो। तर अब मेरो भिजन, मैले देखेको भिजन अरूले देख्दैन होइन है, म जे देख्छु त्यो अरूले देख्दैन क्या, नदेखेपछि समस्या।
That's the different होइन।
अब यहाँदेखि तपाईँको फेरि अब लिङ्क हाम्रो माथि छ, त्यसै मैले यो गरेको छुइनँ क्या, सुम्निमा पारोहाङ होइन, यो सुम्निमा पारोहाङको।
हो हो, यो त मैले बारम्बार कोट गरेको छु नि, हेर्नु भएको छ तपाईँले? बारम्बार कोट गर्छु नि म यहाँबाट।
अब यहाँबाट हामी फुड ट्रेल बनाउँछौँ होइन। पछि अब सुम्निमा पारोहाङको प्रतिमा निर्माण सुरु भइसकेपछि पुरै श्रमबाट यहाँनिर संसारैभरिका मानिसहरू आउनुहुन्छ यो बनाउनलाई, उहाँहरूले वचन दिइसक्नु भएको छ। कोही एक महिनै डेढा बसेर टेन्ट टाँगेर गर्छु भनेर युके हङकङ कहाँ कहाँबाट भनिराख्नु भएको छ क्या, उहाँहरूलाई म काम अराउँछु होइन। यहाँबाट हामी फुड ट्रेल बनाउँछौँ, माथि हिँड्दै जाने।
भनेपछि टुरिज्म
र यो र त्यो एउटा के अरे अब सबै कुरा एकैचोटि भन्दा बुझ्दैन कि, बिस्तारै भन्ने गर्छु। अब मैले त्यतिकै यहाँनिर गरेको होइन क्या, त्यो मैले सोचिरहेको थिएँ। यो अरू अन्यत्र पनि गर्न सकिन्थ्यो नि त यहाँ
हो लिङ्किङ अप्ठ्यारो हुन्थ्यो।
लिङ्क अप गर्नु पऱ्यो नि त, बहुभाषिक पाठशाला त्यहाँ माथि पनि हुन्छ फेरि हाम्रो मल्टिकल्चरल यार्ड, बहुभाषिक सरी बहुसांस्कृतिक सानो एउटा यार्ड बन्छ त्यहाँ, सुम्निमा पारोहाङको मात्रै एकल बन्ने हो। त्यहाँ पनि हामी चाहिँ त्यो भनौँ न विभिन्न जात जातिको, सबै जात जातिको चाहिँ होइन सांस्कृतिक प्रतीकहरू हामी त्यहाँ निर्माण गर्छौँ र त्यसको एउटा सुन्दर आँगन बन्छ त्यहाँ होइन, सुम्निमा पारोहाङको पछाडिपट्टि त्यो डिजाइन चाहिँ हाम्रो बन्छ। र अब धेरै गफ गरे जस्तो हुन्छ होला, पछि चाहिँ अब कोही व्यक्तिले
यो त सम्भावनाको कुरै त हो नि, असम्भव त छँदै छैन नि।
तपाईँको चाहिँ
थोरै बजेटले पनि हुने देखिन्छ यहाँबाट हेर्दाखेरि।
गऱ्यो भने राम्रो हुन्छ। अब त्यस्तो है।
र मेयर साहब थोरै जानकारी गराइदिनु होला, आज दिनभरि रसाकसी गरियो, सानो सानो विवाद जस्तो देखिएको कुरा यो के नमिलेको होला, थोरै जानकारी गराइदिनु न।
अब त्यो विषयमा चाहिँ के छ भने अब यहाँनिर यहाँ तपाईँ देख्न सक्नुहुन्छ है, त्यहाँबाट झरेको छ, त्यहीँ गएर फिल्डमै रिपोर्टिङ गरौँ न यो विषयमा चाहिँ।
बाउन्ड्री
ल फिल्डमै रिपोर्टिङ।